15 युरोको किनेको चस्मा पनि चोरिदियो। भन्न मान्छेको सब भिड छ कि यस्तो रस, यस्तो रस, यस्तो रस। को पहिला कहाँ चढ्ने भन्ने कुरा। म चाहिँ सानो मान्छे छ, म बिचबाट पुचुक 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 अलिक पछाडि जान्छु म।
Atenție! Se închid ușile.
कस्तो राम्रो फलफुलहरू छ। मैले खाने भनेको जुस एकछिन मजाले लाइनमा बस्नु पर्यो। नमस्ते, welcome back to my another vlog. स्वागत छ सबैजनालाई। This is me Sunil AKA च्याङगु। आइसकेको छ फेरि नयाँ भ्लग लिएर। आज चाहिँ मेरो होस्टेल डे 8 8 9 त्यस्तै केही भइसकेको छ। होस्टेलमा बसेको पनि धेरै दिन भइसकेको छ। खुट्टा दुखाएर चप्पल लाएर हिँडेको छ। जुत्ता किन्ने पैसा नभएर जुत्ता गिफ्ट दिइदिनुहोस् त तपाईँहरूले, कसले दिनुहुन्छ मलाई? साला यो घामले मलाई साह्रै सताएको छ। लास्टै लास्टै पोलिरहेको छ कि घामले, कस्तो नराम्रो घाम लागिरहेको छ कि के गर्नु, गाह्रो छ घाममा भए पनि अब काम जानै पर्ने हुन्छ साथीहरू। ए यो पनि आइसकेको छ मेरो, यो यता पछाडि नाम पनि छ। यस्तै छ। तपाईँहरूले थमाउनु भयो कि भएन? न्याय ब्राभो लन्डन ब्रिज। गाह्रो छ। गाडीहरूको आवाजहरू धेरै गजङ गुजुङ गजङ गुजुङ आएको छ। म तपाईँहरूलाई टक्क टक्क अलिकता अलिकता काटेर मस्त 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 भिडियो बनाउने छु। आजभोलि रोमानियामा खै त चिसो लाग्ला भनेको चिसो लाग्दैन, गर्मी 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 छ। उही त हो, मकैबारी दर्याम दर्याम होइन गर्ने बस्ने यही छ जिन्दगानी। अब जानुपर्छ, काममा नगयो भने घेवा आउँदैन, काममा जानै पर्ने हुन्छ। सो फ्लोमा हेरेर साथ दिनुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। हस् त धन्यवाद। उतातिर हाम्रो क्यारिफोर मार्केट छ, क्यारिफोर मार्केट लिडल, त्यो लिडल मार्केटमा गएर थोरै जुस सुस पनि हान्छु म। जुस हाल्नुपर्ने हुन्छ किनभने गर्मी धेरै छ, शरीरलाई अलिक चिसो चिसो बनाउनुपर्छ। चिसो बनाएपछि बल्ल पो हिँड्न सकिन्छ मान्छेको शरीर चिसिएपछि होइन। ठोकेला है, ठोकेला बिस्तारै, उसर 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 उसर, दमनेल दमनेल, उसर उसर। यो गर्मीको बेलामा तपाईँहरू पनि पानी धेरै पेल्नु होला, गर्मी धेरै छ, धेरै बढिसकेको छ गर्मी रोमानियामा होइन। गर्मी उल्का हुन्छ, पानी धेरै पेल्नुहोस्, पिसाब धेरै फेर्नुहोस्। यही छ। म यहाँबाट टक्क सलक्क जान्छु अब यो लिडल मार्केटमा के के पाइन्छ सलक्क किन्छु म। पैसा त धेरै छैन, उधारो उधारो भए पनि किन्नुपर्ने हुन्छ। फलफुल के के पाइन्छ। सानो बच्चा अङ्गुरहरू रहेछ। कस्तो राम्रो फलफुलहरू छ। मैले खाने भनेको जुस हो, त्यो कहाँ पाइन्छ। स्याउनी कस्तो राम्रो राम्रो छ है। यहाँको मान्छेहरू यस्तो खाएर बाँच्छ कि रोटीहरू पुरै ब्रेडै ब्रेड ब्रेडै ब्रेड यस्तो खाएर बाँच्छन् मान्छेहरू। म चाहिँ हामी नेपाली भनेको दाल भात, दाल भात खाने बाँच्ने हो होइन। के गर्ने, गाह्रो छ। मासु पनि पुरा प्याकेटका प्याकेट छ, यस्तो प्याकेटको प्याकेट, चिजहरू। चलाउँ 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 दाजु, चलाउँ चलाउँ छोरै दाजु, म यताबाट जान्छु सर्लक्क। गाह्रो छ यत्र मार्केटमा भ्रमण गर्ने भनेको छ म। उतातिर के के पाइन्छ त? दुध सुधहरू सब पाइँदो रहेछ त्यतातिर। चामलहरू के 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 पाइन्छ।
राम्रो चिज छैन रहेछ। मासुहरू, मासु के के पाइन्छ आन्टीसँग। ससेजहरू रहेछ, ससेज नखाने हामी। हामी स्पोर्टको मान्छे होइनौँ, स्पोर्ट। ठिक छ। कहाँ छ त मैले लिनुपर्ने चिजहरू? मैले लिनुपर्ने चिजहरू कहाँ छ? भेटाइन मैले। केही राम्रो चिज देखेन त्यहाँ। जुस खाने फ्रिज त छैन, अरू के कुरा गर्ने होइन? 2 घन्टा भइसक्यो यहाँ जुस खोजेर हिँडेको, फ्रिज नै छैन हौ जुस खाने। रेड बुल एनर्जी भनेको नै रेड बुल। यो खाएपछि लगभग एनर्जी यस्तो बुस्ट हुन्छ कि, यस्तो बुस्ट हुन्छ कि के कुरा गर्ने त अब। रनक्क रनक्क
अच्छा।
बुस्ट हुन्छ। यस्तो मिठो। गएँ म अब बिल पनि पेमेन्ट गर्न जान्छु क्यास काउन्टरतिर। पानी लिइसकेको छु मैले, पानी र हो। खाने यही लाइनमा बस्छु म एकछिन मजाले लाइनमा बस्नु पर्यो। रक्सीहरूको ब्रान्ड भएको रक्सी सकिन्छ त्यो खान गाह्रो छ। रक्सीहरू पनि नाम ठम्याउनु छ कसको ब्रान्ड हो। आएको छु, अब बिल तिर्नुपर्ने हुन्छ एकछिनमा। हेर्दै गरौँ ल, स्टे ट्युन।
Direct pe cântarul de verificare înainte de începerea scanării.
bill तिर्ने लाइनमा छु म। यत्रो धेरको सामान पछि लाइनमा आउँछ मेरो पालो। मेरो चाहिँ माल चाहिँ यति हो, पानी र जुस मात्रै छ।
Dragi clienți, pentru cumpărături rapide puteți utiliza casele express. La acest tip de case, plata se poate face cu orice tip de card, inclusiv cu cel de tichete sau card cadou.
सबै यहाँ दिदीहरू लाइन लागेका।
Utilizarea pungii proprii se face prin plasarea acesteia direct pe cântarul de verificare înainte de începerea scanării.
ठ्याक्कै यो पछि मेरो पालो आउँछ, हेर्दै गर्नु होला। दिँदैछु, सामान टिप्दैछु, के के दिन्छ हेर्दै जानु होला। सबै लाइनमा छ यहाँ। हामी लगायत बाजे बजै सबै लाइनमा छौँ। बाजेले गाली गरिरहेको छ मलाई, थलाकिरहेको छ। बाजेलाई निन्द्रा लागे जस्तो छ। गाह्रो छ, गाह्रो छ सबैतिर। अलिअलि यतातिर एउटा दुई तिन चार पाँच 10 12वटा छ टिकट काट्ने लाइन छ। बजै के छ हालखबर तपाईँको? बजै कति राम्री बजै हो, हाँसिरहेको छ मस्त। आन्टी लभर बाजे पैसा गन्दैछ, कति पैसा छ त्यहाँ मलाई पनि दिएछ है। च्याङगुको ब्लगिङ चलिरहेछ, चलिरहेछ।
गेटमा मैले पैसा गर्नुपर्ने हुन्छ। पैसा कति छ? थोरै छ मेरो पैसा चाहिँ। यसको शरीर त खतरा छ त केटाको त है। कत्रो उनको बडीहरू खतरा छ त है। निस्केँ म बाहिरतिर। गेटमा राम्रै दिदी बस्नु भएको छ, आन्टी लभर होला। ठिक छ, निस्केको म अब कामतिर जान्छु, कामतिर। 11 युरोको जति सामान किनियो। 11 युरो भनेको कति हो तपाईँहरू आफै ठम्याउनुहोस्। यो लगभग हामी नेपालीको लागि बहुत ठुलो पैसा हो 11 युरो पनि। रनमतीको छोरो, रनमतीको छोरो, रनमतीको छोरो। के गर्न रहेछ जामा लाउनु यही छ। यो विदेश भन्ने मात्रै हो, विदेश यस्तै छ। के गर्ने, पानी खाने हो। यहाँ यो पैसालाई, यो बोतललाई 50 पैसा पर्छ। 50 पैसाको बोतल हो यो। तर म यहीँ राखिदिन्छु, कसको लागि हुन्छ, म चाहिँ लिँदिनँ है। कसैको लागि हुन्छ त्यो 50 पैसा भनेको। 50 सेन्ट भनेको पनि त अब कति हुन्छ, 2-3 रुपियाँ, कति रुपियाँ हो, धेरै त हुन्छ नि। बाई बाई, एकछिनमा देखाउँला, चार्ज पनि धेरै छैन, म अलिकति अलिकति अलिक बिच बिचमा देखाउँछु ल। Stay tune. मेरो गाडी नै आइसकेको छ साथीहरू, म अब गाडीमा चढेर मस्त जान्छु उनीहरूतिर। अब स्यालक्क राम्रो राम्रो म्याडमहरू पनि छ यहाँ। मेरो रेलगाडी आइसकेको छ, म अब रेलगाडीभित्र छिर्छु। हेर्दै गर्नु होला, रेलगाडीभित्र यस्तो परिहरू पनि आउँछ नाङ्गो नाङ्गो। के गर्ने, गाह्रो छ, म छिरेँ अब। म अलि पछाडि जान्छु म,
Atenție! Se închid ușile.
यतै बस्छु होला म। एकछिनमा देखाउँछु ल, उनीहरू पुगेर, उनीहरू निस्किने बेलामा देखाउँछु म तपाईँहरूलाई।
Urmează stația Timpuri Noi, cu peronul pe partea dreaptă.
तपाईँहरूले यहाँ थाम्न नसक्ला, त्यो गाह्रो हुन्छ यस्तो भिडमा है। उनीहरू गएर देखाउँछु तपाईँहरूलाई। निस्क्यो साथीहरू, म रुमतिर, रुमको ड्युटीको डेस्टिनेसनमा पुग्छु। यो उनीहरूको उसमा छु गाडीमा भ्लग बनाउँदै हिँडिरहेको छु म, चेटको लगाएर चप्पल र साडीमा। यस्तो लाइनै लाइन छ मान्छेहरूको, सबैको मारामार छ, को पहिला पुग्ने काममा, को कहिले कहाँ पुग्ने, सबैको मारामार छ, यस्तो लाइन छ है। यतातिर यस्तो छ, अगाडि पछाडि कहीँ नै गाह्रो हुन्छ, के गर्ने, गाह्रो भएपछि हेर्नै पर्ने हुन्छ। आज चस्मा ल्याएन, चस्मा ल्याएपछि सजिलो हुन्छ, चस्मा नल्याएर अलिक गाह्रो गाह्रो भइगयो। कता हेरेको त्यो उयो ठम्याउन सक्दैन, आँखा बन्द गर्छु होइन। लेफ्टमा अब यो लेफ्टमा जान्छु। मान्छेहरू आज अलिक कम रहेछ हौ भिड, कम नै हुन्छ भिडहरू, आज चाहिँ अलिक कम रहेछ। तर मान्छेहरू एकदम रसमा छ क्या, ठ्याक्कै टाइमिङ हुन्छ नि त यिनीहरूलाई त, एक सेकेन्ड ढिलो भयो भने पनि गाह्रो हुन्छ।
यिनीहरूलाई मात्र नै सबैलाई, हामी सबैलाई काम गर्न आएपछि होइन सबलाई गाह्रो हुन्छ नि अर्काको जागिर गर्नलाई। सबै रसमा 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 रसमा, म पनि रसमै छु। कति रस छ मलाई, ठिक ठिकैको रस छ, तर गाह्रो हुनेवाला छ यताउता। सबै जता हेरे पनि राम्रै राम्रो। चस्मा नलिएर साह्रै घाटा पऱ्यो आज। 15 युरोको किनेको चस्मा पनि चुग्रिदियो। नयाँ चस्मा किन्नलाई पैसा छैन, गिफ्ट गरिदिनुहोस् त मलाई एउटा चस्मा। यहाँबाट सलक्क गएर माथि उनीहरूतिर निस्किन्छु म। धेरै चर्को स्वरले त म बोल्न चाहेन, किनभने यहाँ गाह्रो हुनेवाला छ चर्को स्वरले बोल्यो भने। राम्री राम्री आन्टीहरूलाई असर पर्छ, त्यही भएर म बोल्न। मान्छेको सब भिड छ कि यस्तो रस यस्तो रस यस्तो रस। त्यो पहिला कहाँ पनि हिँडेको छ कि यिनीहरूलाई सबलाई। म चाहिँ सानो मान्छे छ, म बिचबाट पुचुक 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 छिरेर निस्किन्छु। सानो मान्छे त्यति गाह्रो भयो भने छ कि मान्छेहरू कि त के को रस होला यो, कहाँको कुदाइ हो, कहाँको कुदाइ हो, कहाँको कुदाइ हो थाहा छैन। दिदीको शरीरभरि ट्याटु रहेछ। ठिक छ, अब यहाँबाट सर्लक्क ढोका खोल, ओइ ढोका खोल, ल ढोका खोलिदियो यसरी सटक्क लगाएर। कोही छैन क्या हो, कोही छैन, नेपाली कोही छैन। नेपालीहरू भयो भने हो कि अलि लाज लाग्ने, हेर्छ नि त तिनीहरू, हेर्छ जिस्काउँछ हेत्तेरिका भन्छ, तर लाज मानेर घेवा झर्नेवाला छैन। घेवा कमाउनुको लागि लाज भनेको त खल्तीमा राख्नुपर्छ होइन। खल्तीमा हालेपछि घेवा पनि आफै खल्तीमा आउँछ, चिटिक्क परेर हिँड्छ हो होइन। त्यो लगभग 50 पुग्न लागेको छु आन्टी हो यो। यस्तो के भएको यसको खाप्टोमा यार? 50 पुग्न लागेको आन्टीहरू कपाल सेतो बनाएर हाफ प्यान्ट लगाएर गाह्रो छ नि हजुर। खुट्टा दुखाइरहेको छ लास्ट, के भएको, धेरै हिँडेर कि के हो कुन, खुट्टा दुखाइरहेको छ मेरो त। केही छैन, खुट्टा दुखाए पनि काममा पुग्न लागिसकेको छ। काममा पुगिसकेपछि लगभग नजिक नजिक आइसक्यो म, 2 मिनट, 2 मिनटमा पुग्छु होला म काममा। उनीहरूबाट निस्किसकेको छौँ मेट्रो स्टेसनबाट माथि त माथि त अब जान्छु काममा। सो यति भन्दै भिडियोलाई यहीँ अन्त गर्न चाहेँ म। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला होइन। See you on the next vlog. Thank you so much. Bye bye.